टेलिभिजनमा समाचार बजिरहेको छ अनि त्यहाँ किसानहरूले रुखका हाँगाबाट धमाधम चाउचाउ अर्थात् स्प्यागेटी टिपिरहेको देखाइन्छ।
ओहो, सुन्दै अचम्म लाग्ने नि।
हो नि, तर सन् 1957मा लाखौं मानिसले यो कुरालाई सत्य मानेका थिए। हाम्रो पात्रोमा स्वागत छ।
सन् 1957मै यत्रो हल्ला।
हजुर, आजको यस विस्तृत छलफलमा हामी विश्व मूर्खता दिवस अर्थात् अप्रिल फुलको उत्पत्ति अनि इतिहास र मानव जीवनमा हाँसोको महत्त्व खोतल्दैछौँ।
एकदम। सामान्यतया मूर्खतालाई नराम्रो मानिन्छ नि, तर त्यसैलाई हामी किन उत्सवको रूपमा मनाउँछौँ भन्ने चुरो कुरो पत्ता लगाउनु नै आजको हाम्रो मुख्य उद्देश्य हो।
मलाई त यो हाँसो र मूर्खताको पछाडि अब भनौँ न कस्तो मनोवैज्ञानिक इतिहास लुकेको होला भन्ने सोचेरै एकदम उत्साह जागिरहेको छ।
पक्कै पनि। यसको रोचक सुरुवात हामी रोमन साम्राज्यबाटै गर्न सक्छौँ।
ए, रोमन साम्राज्यबाट?
हजुर, बोस्टन युनिभर्सिटीका प्राध्यापक जोसेफ बस्किनको अनुसन्धान अनुसार नि।
रोमन सम्राट कन्स्टेन्टाइनको शासनकालमा कैदी र अपराधीहरूलाई एक दिनका लागि राज्य चलाउन दिएको थियो रे।
ओहो, यो त ठ्याक्कै चलचित्रहरूमा देखाइने एक दिने राजा जस्तो भूमिका उल्टिने कुरा भयो नि।
हो, ठ्याक्कै त्यस्तै रोल रिभर्सल क्या।
तर मलाई के लाग्छ भने नि, यो केवल रमाइलो मात्र पक्कै थिएन होला।
अनि के थियो जस्तो लाग्छ त?
सायद समाजका कठोर नियमहरूलाई एक दिनका लागि भए पनि तोड्ने र मानिसको दबिएको मनोविज्ञानलाई बाहिर निकाल्ने कुनै उपाय पो थियो कि?
एकदम सही विश्लेषण। जब समाज एकदमै कठोर नियममा बाँधिएको हुन्छ नि, तब विद्रोह नहोस् भन्नका लागि एउटा प्रेसर रिलिज भल्भ अर्थात् दबाव कम गर्ने बाटो चाहिन्छ।
हजुर,
कैदीलाई राजा बनाउनु त्यही भल्भ थियो।
ए, भनेपछि यो एउटा मनोवैज्ञानिक राहत दिने तरिका थियो।
हो नि। अनि यसलाई समयसँग जोडेर हेर्ने हो भने मार्चको मध्यदेखि अप्रिलको पहिलो सातासम्म थुप्रै पर्वहरू पर्छन्।
जस्तै हाम्रो होली।
हो, हिन्दूहरूको होली, यहुदीहरूको पुरिम अनि रोमनहरूको अतीस पर्व। यी सबैले त जाडोयामको कठोरतालाई तोडेर वसन्त ऋतुको स्वागत गर्छन् नि।
हो, स्वतन्त्रता र नयाँ सुरुवातको उत्सव मनाउँछन्।
भनेपछि यो कुनै एउटा भूगोल वा जातिको मात्र कुरा रहेन।
अह, रहेन। वसन्तको आगमनसँगै नियमहरू भत्काएर रमाउने यो त विश्वव्यापी मानवीय स्वभाव नै रहेछ।
तर एउटा कुरा नि, यो चाड विश्वभर यति धेरै फैलिनुको मुख्य कारण त मिडिया नै हुनुपर्छ, होइन र?
मिडियाको भूमिका त पक्कै छ, तर त्यसभन्दा अघि विश्वव्यापीकरणको अर्को पाटो पनि जोडिएको छ यसमा।
कुन पाटो?
सन् 1700 पछि अङ्ग्रेजी हास्य लेखक र कलाकारहरूले आफ्ना रचनाहरूमा यो मूर्ख बन्ने परम्परालाई उतार्न थाले नि त।
ए, साहित्य र कला मार्फत।
हो, अनि बेलायती, स्पेनिस, पोर्चुगिज र डच साम्राज्यहरूले जसरी विश्वभर आफ्ना उपनिवेश बढाउँदै लगे, त्यही गतिमा यो संस्कृति पनि विश्वव्यापी बन्यो।
अनि जब मिडियाको उदय भयो, त्यसले त यसलाई झनै ठूलो उचाइमा पुर्यायो होला।
एकदम। अघि सुरुमै भनिएको त्यो सन् 1957को बीबीसीको घटनालाई नै ल्याउन।
त्यही स्विस किसानले रुखबाट चाउचाउ टिपेको भिडियो?
हो नि, त्यो भिडियो प्रसारण गरेर संसारलाई नै झुक्काएको थियो क्या।
त्यो घटनाले त मानिसको मनोविज्ञान कति सजिलै प्रभावित हुन्छ भन्ने देखाउँछ।
ठ्याक्कै। आजभोलिको एआई डिपफेक जस्तै मानिसको मस्तिष्कले आफूले देखेको कुरा वा ठूला अथोरिटीले भनेको कुरालाई छिट्टै विश्वास गरिहाल्छ।
तर यसको सकारात्मक पाटो पनि छ नि, होइन र?
पक्कै पनि। मिडियाले सधैँ डर वा त्रास मात्रै फैलाउनुपर्छ भन्ने छैन। कहिलेकाहीँ यस्ता आशा लाग्दा र रमाइला भ्रम फैलाएर पनि मानिसलाई हँसाउन सकिन्छ नि।
ठूला संस्थाबाट मात्र होइन नि, हामी आफ्नै साथीभाइबाट पनि त्यसरी नै मूर्ख बनिरहेका हुन्छौँ।
बाल्यकालका कुरा सम्झिँदा त झन् कति रमाइलो लाग्छ।
विद्यालयमा छँदा साथीको पछाडि कागजको पुच्छर जोडिदिने,
अनि चक्लेटको खोलमा ढुङ्गा राखेर बाटोमा छाडिदिने।
ओहो, अनि साथीको पेनको रिफिल लुकाइदिने। कस्ता रमाइला बदमासी गर्थ्यौँ हामी।
साँच्चै ती दिनहरू निकै रमाइला थिए।
तर अब एउटा कुरा विचार गरौँ त। हाम्रो समाजमा मूर्ख शब्दलाई सधैँ नकारात्मक रूपमा हेरिन्छ नि, एउटा गालीकै रूपमा।
अँ, धेरैजसो त्यस्तै हुन्छ।
के मूर्ख बन्नु साँच्चै नै त्यति नराम्रो कुरा हो त?
दर्शनलाई हेर्ने हो भने नि, मूर्ख र सज्जन एउटै सिक्काका दुई पाटा हुन्।
कसरी? अलिकति प्रस्ट्याइदिनुहोस् न।
महाकवि कालिदास वा डाकुबाट महर्षि बनेका वाल्मीकि अर्थात् रत्नाकरकै उदाहरण लियौँ न।
उहाँहरू त पछि गएर ठूला ज्ञानी हुनुभयो।
हो, तर ज्ञानको उचाइमा पुग्नु अघि समाजको नजरमा उहाँहरू मूर्ख नै हुनुहुन्थ्यो नि।
ए, भनेपछि मूर्ख हुनु भनेको सिकाइको एउटा प्रक्रिया हो।
एकदम। मूर्ख देखिनु भनेको मलाई आउँदैन भनेर स्वीकार गर्नु हो।
वाह, क्या गहिरो कुरा।
जबसम्म मानिस आफूलाई केही नआएको स्वीकार गर्न अर्थात् अज्ञानी बन्न तयार हुँदैन नि, तबसम्म नयाँ कुरा सिक्ने ढोका नै खुल्दैन। सिकाइको पहिलो र अत्यन्तै महत्त्वपूर्ण खुड्किलो नै आफ्नो मूर्खपनालाई स्वीकार गर्नु हो।
ओहो, यो त साँच्चै नै घोत्लिनुपर्ने कुरा भयो।
हो नि।
त्यसो भए आज गरिने रमाइलो वा बोलिने झुटले कसैलाई चोट नपुर्याओस्, बरु हँसाउन सकोस् भन्ने नै यो दिनको मूल सन्देश हो भन्न सकिन्छ।
एकदम सही। त्यही भएर त भनिन्छ नि, अप्रिल फुल हाउसफुल होस्।
हो, हाँसो र सिकाइलाई जोड्ने एउटा सुन्दर बहाना नै हो यो।
हजुर।
अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ। इतिहासले देखाए अनुसार महान व्यक्तिहरू पनि सुरुवातमा मूर्ख नै थिए।
अनि त्यहीँबाट उनीहरूको सिकाइ सुरु भयो।
त्यसो भए आजको यो आधुनिक समाजमा मूर्ख देखिने डरले हामीलाई कति धेरै नयाँ कुराहरू सिक्न र अनुभव गर्नबाट वञ्चित गरिरहेको होला।
ओहो, यसमा त साँच्ची नै मनन गर्नुपर्ने कुरा धेरै छ।
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।